अहिले पनि राजालाई सुनको बग्गीमा सेता घोडा लगाएर राजालाई चढाएर लिएर जानु नि, कसले रोकेको छ? रोकेको छ, मैले रोकेको छैन छ त। त मसँग दुबईबाट राजकुमारहरू आउँछन्, मुक्तम जमाल मुक्तमहरू आउँछन्, बिन सलमानहरूले मलाई बोलाउँछन्। के रिस गरेर हुन्छ? निकट भविष्यमा मलाई पुटिनले बोलाएको छ। अब के गर्ने? मलाई नेपाली बोल्न आउँदैन, अब एकजना इङ्ग्लिस बोल्ने लिएर जाएको छ। अब कसरी सी जिनपिङले बोलाएको छ। रका मान्छेहरूसँग म भेट्छु, म लुकाएर गर्दिनँ, पारदर्शी, मलाई लुकाउनु नै छैन। कुरा बुझ्नुभयो कि? यहाँ त जाँदा रहेछन्, लुकेर भेट्छन् र त्यहाँबाट होइन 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 भन्दा रहेछन्। मलाई होइन भन्नु छैन, किनभने अब 52 वर्षको भएँ, अब धेरै बाँच्यो भने क्यान्सर सहभागी मान्छे हुँ, छोराछोरी डक्टर छन्, कमाएर खाइहाल्छन्, मलाई टाउको दुखाइ छैन। तर एउटा कुरो के याद गर्नुहोस् भने यो मैले उठाएको माग म पुरा नगरिकन नि कोही मलाई मारे भने अर्कै कुरो हो, नभए म यो पुरा नगरिकन फर्किदिनँ। यो राज्य हो, यो राज्य हो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि संसद भवनको अगाडि हेर्नुहोस्, मान्छे जन्मिनु र मर्नु भनेको प्राकृतिक कुरो हो, ठुलो कुरो होइन। मान्छे जन्मिन्छन् मर्छन्, तर एउटा मान्छेलाई ब्याङ्कको कारणले कहीँबाट खप्न नसकेर जनता, यो जनताको सबैभन्दा सर्वोच्च ठाउँ भनेको संसद भवन होइन, त्यो अगाडि आएर त्यहाँ प्रधानमन्त्रीको अगाडि हुनसक्छ, उसले धक्को लगाएको हुनसक्छ, हालेसम्म पेट्रोल हालेर चाहिँ उहाँले आत्मदाह गर्नुभयो। आत्मदाह गर्नुभयो भनेपछि मुलुक कहाँ पुगेको रहेछ? ट्युनिसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो, देश परिवर्तन भएको थियो। यहाँ पनि अब त्यही हुन्छ, त्यसको सुरुवात हो। त्यो क्यान्डल बलेको होइन नि, मान्छेको शरीर बलेको यी साथीभाइहरूले बुझ्दा हुन्छ, यो साथीभाइहरूले बुझ्दा हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई अब मेरो मागमा जान्छु। मेरा माग जायज छन् भने भन्नुहोस्, अनजायज छन् भने पनि पत्रकार मित्रहरूले भन्नुहोला। र यी मागहरू पुरा नहोइन्जेलसम्म सब 20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने, दोकान बन्द गर्ने, व्यापारीहरू पनि आउनुभएको छ नि होइन? के छ, दोकान बन्द गर्ने होइन 20 गतेदेखि? 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द। हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रो दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएको पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ। एकदम नाच्ने गीत गाउने, समाचार वाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ, त्यहाँ देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझ्नु। अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देशको गरेको, अहिलेसम्म यिनीहरूको भाकभन्डा मिलेन, अहिले पनि मिलेको छैन। हेर्नु न, एमाले हिजो मात्रै सरकार छोडेछ, ल हेर्नुहोस् त। अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएकै थिए। एउटा व्यापारी, एउटा व्यवसायी जसले 5000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? त्यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा प्रसाईं किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो यसको नाम के हो, काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्कको खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्, व्यापारमा चार आनाको व्यापार, चार आनाको बिक्री छ। ल भन्नुहोस् त के के छ भन्नुहोस् न हौ, तपाईँहरू बोल्नुहुने। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ यिनीहरूको कारणले, 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी पहिलेसम्म यो हुन्। अनि जहिले त्यो चुचो नक्सा देखाउँछन्, उताको नाक जस्तो नक्सा नि, किन देखाउनु त्यो नक्सा? जहिले चुनावको बेलामा त्यो नक्सा। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु, विक्रम शाहदेव जसरी जहानिया राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो, त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव लगायत सम्पूर्ण राज परिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन। यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छैन, नागरिक।
हैसियतले उहाँहरू आन्दोलनमा आउन पाउनुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, पत्रकार मित्रहरू, किन आउनुभयो भने नसोध्नुहोस् नि, नागरिकहरूलाई माया गरेर आउनु पर्यो। मैले राजालाई त्यही भनेको थिएँ, तपाईँ राजा हो, राजा भएर बस्नुहोस्, तर जनतालाई माया गर्नुहोस्, सडकमा आउनुहोस्। दुःख सुखको राजा भनेको गार्जेन हो। घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जेनले माया गर्छ क्या। अब हामीलाई धेरै घाउ लागिसकेको छ, धेरै काटिसके, हाम्रा घर उजाड भइसके अपराधीहरूले, त्यही भएर हामीले गार्जेन खोजेको। हाम्रो गार्जेन भएन, पिजिएलीको गार्जेन भएन नि, यिनको घर एनएसए एसिया ब्याङ्कले लुटिदियो। ल बहिनी पत्रकार, तपाईँ भन्नुहोस् है, उसलाई जोगाउनुहोस्। कुरो बुझ्नुभयो कि? तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस्, धर्म हुन्छ। रियल्ली भनेको, मैले सत्य भनेको। एक माग एक हो मेरो, यो सरकारलाई बोलाएको हो मैले माग, राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पर्यो। दुई, सबै धर्मलाई सम्मान गर्ने वैदिक सनातन हिन्दू राज्य कायम हुनु पर्यो। हामी इसाई मान्छौँ, यो इसाई मान्छौँ, हामी बौद्धलाई मान्छौँ, मुस्लिम मान्छौँ, सिख मान्छौँ, सबै धर्म मान्छौँ, तर हाम्रो धर्म चाहियो हामीलाई। हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने। बैंक, अब 4 नम्बरमा बैंक, लघुवित्त सहकारी बिमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा।